चर्चित कीर्तिमानी आरोही निर्मल पूर्जाले गत जेठ दोस्रो साता एउटा भिडियो उनको सामाजिक सञ्जालमा पोस्ट गरे, जसमा सगरमाथा शिखरभन्दा तल आरोहण दलका लागि टाँगिएको डोरी कसैले काटिदियो।
That is the evidence. They're calling me liar. That is the evidence of rope being cut.
ए उँभोपट्टि चाहिँ रोप काटेर उँधोपट्टि फाल्दैछ रे दाइ।
रोपै काटेर फालिदिएको।
उनले वाकीटकीमा जोसँग कुरा गर्दै थिए उताबाट डोरी काटिएको तर कसले काटेको भन्ने थाहा नभएको जवाफ आइरहेको थियो। हिमाल आरोहणको क्षेत्रमा व्यथितिका चाङ छन्, त्यसैले निर्मल पूर्जाले देखिएका चुनौती र समस्याबारे आफ्नो सोसल मिडियामा खुलेरै राख्ने गर्छन्। त्यही क्रममा उनले पछिल्लो समय क्याम्प 4 र बाल्कोनीको बीचमा रहेको आरोहणको क्रममा चाहिने डोरी काटिएको विषय राखेका थिए, जसमा पर्यटन व्यवसायी आङबाबु शेर्पाले वाकीटकी मार्फत सगरमाथाको क्याम्प 4 र बाल्कोनीको बीचको डोरी काटिएको र त्यहाँबाट आफ्नो टोलीले संकलन गर्नुपर्ने सब संकलन नगरी फर्कन बाध्य भएको भिडियोमै सुन्न सकिन्छ।
So this is the point. From there, there is no one cut.
तर यो video सार्वजनिक भएपछि पर्यटन विभागले गत जेठ 14 गते एक विज्ञप्ति जारी गर्दै डोरी काटिएको सत्य नभएको भन्दै समिति नै बनाएर छानबिन सुरु गरेको थियो।
This thing, all these guys have before, and they don't think.
निम्सको सो भिडियो भाइरल भएपछि पर्यटन विभागमा अन्य उनका प्रतिस्पर्धी पर्यटक व्यवसायीहरूको दबाब बढ्यो। विभागले रातारात विज्ञप्ति निकालेर निर्मल पूर्जामाथि कारबाही अघि बढाउने चेतावनी दियो। अहिले निर्मलले पर्यटन विभागलाई त्यसबारे स्पष्टीकरण दिइसकेका छन्। यस प्रकरणमा पूर्जामाथि कुन हदसम्मको कारबाही हुन्छ अहिले नै भन्न सकिन्न, तर डोरी काटिएको प्रकरणले भने सेतो हिमालमा हुने गरेको कालो धन्दाको पट्टाक्षेप भएको छ।
That is the evidence of rope. When people
कतारकी राजकुमारीलाई आरोहण गराएको निर्मल पूर्जाको कम्पनी इलाइट एडभेन्चर प्रालीलाई फ्लप गराउन प्रतिस्पर्धी कम्पनीहरूको तर्फबाट गरिएको गैर व्यावसायिक हरकत हो डोरी काटिएको प्रकरण। पर्यटन बोर्डले डोरी काटिएको भिडियो सार्वजनिक गरे बापत निर्मल पूर्जासँग स्पष्टीकरण माग्दा अब डोरी काट्ने गिरोहमाथि समेत छानबिन गर्न दबाब बढेको छ। सगरमाथामा भइरहेको यो हरकतले देशकै बदनामी भएकाले व्यापारिक प्रतिस्पर्धाको अनैतिक प्रतिस्पर्धामाथि सरकारले कठोर कदम चाल्न आवश्यक देखिएको विभागका एक उच्च अधिकारीले बताए। सिन्डिकेट तोडे चक्रव्यूह तोड्लान्। आरोहण व्यवसायमा प्राप्त गरेको अन्तर्राष्ट्रिय स्तरको ख्यातिले निर्मल पूर्जालाई जुन शिखरमा पुर्यायो, उनको त्यही साम्राज्यकै कारण उनीमाथि प्रहार समेत बढेको छ। नेपाली मिडिया र राज्य सत्तामा प्रभाव जमाउने व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने गरेका पूर्जाले अहिले भने पर्वतारोहण व्यापारको सिन्डिकेटको घेराबन्दीमा परिसकेका छन्। डोरी काटिएको प्रकरणले निर्मल पूर्जा चर्चा र विवादमा आइरहेकै बेला अमेरिकी अखबार न्युयोर्क टाइम्समा उनको बारेमा आएको अर्को स्टोरीले उनी थप विवादमा परे। पूर्व मिस फिनल्यान्ड लोटा हिन्टसा र डाक्टर अप्रिल नियोनार्डोले हिमाल आरोहणका क्रममा आफूहरूमाथि पूर्जाबाट यौन दुर्व्यवहार भएको आरोप लगाएका छन्। यद्यपि पूर्जाले न्युयोर्क टाइम्सले एकोहोरो आरोपलाई लिएर समाचार बनाएको भन्दै त्यस विरुद्ध कानुनी लडाईँमा जाने प्रक्रिया थालिसकेका छन्। यौन दुर्व्यवहार भएको भनी आरोप लगाएकी फिनल्यान्डकी ती महिलाले 8000 मिटर माथिका हिमाल आरोहण नगरेकाले उनको सहकार्यको प्रस्ताव अस्वीकार गरेका थिए। लोता हिन्साले आफ्नो 5 वर्षअघि प्रकाशित किताब चर्चामा ल्याएर बिक्री गर्न निर्मल पूर्जामाथि प्रोपोगन्डा चलाएको आरोप समेत छ। ती महिलाले 5 वर्षपछि अप्रमाणित आरोप लगाउनु र घटना भएको भनिएको बेला कुनै प्रकारका कानुनी र प्रशासनिक प्रक्रियामा नजानुले उनको नियतमाथि सन्देह भने पैदा भएको छ। हिमालको सिन्डिकेट तोड्न प्रयासरत निम्सले आफू विरुद्धको चक्रव्यूह तोड्न सके भने नेपालको पर्वतारोहण व्यवसायलाई विकास, विस्तार र मर्यादित बनाउन भने कोसे ढुङ्गा बन्नेछ यो प्रकरण। दुर्घटनाको घाउमा विरोधीको नुनचुक। 2079 असोज 5 गते साँझ कपन स्थित टङ्क घिसिङको घरमा रहेको निर्मल पूर्जाको आरोहण कम्पनी इलाइट एडभेन्चर प्रालीको कार्यालयमा आगलागी हुँदा 3 जना कर्मचारीको मृत्यु भयो। घरमा आगलागीबाट क्षति भयो। त्यसबेला निम्स भने आरोहीलाई लिएर मनास्लु हिमालमा थिए। आगलागीबाट कम्पनीको पनि करोडौं क्षति भयो।
त्योभन्दा ठूलो 3 जना होनहार युवाले ज्यान गुमाए। यो दुर्घटनालाई पनि उनका विरोधीले निर्मल पूर्जाले आरोहण व्यवसायको सिन्डिकेट तोडेको बदला लिने अवसर बनाउन खोजे। घरधनीलाई उचालेर मुद्दा मामिला गर्दै पूर्जालाई आरोहण व्यवसायबाट भगाउने समेत सबै प्रयास गरिएको व्यवसायीहरू बताउँछन्। पूर्जाले आफ्ना 3 कर्मचारीको परिवार व्यवस्थापन, भरण पोषण लगायतका दायित्वसँगै घरधनी टङ्कलाल घिसिङको घर बनाइदिने वचन दिए। प्रचलित कानून बमोजिम डेरा बस्ने व्यक्तिले आगलागीबाट क्षति भएको घर बनाइदिने व्यवस्था नभए पनि पूर्जाले अरू झमेला बोक्नुभन्दा घरको ठाउँमा घर नै बनाइदिने भने। तर पूर्जाका प्रतिस्पर्धीहरूको सम्पर्कमा पुगिसकेका घिसिङले एकपछि अर्को शर्त थप्न थाले। उनले एकमुष्ट 6 करोड रुपैयाँ मागेपछि पूर्जाले कानूनले जे भन्छ त्यही गर्ने बाटो लिए। वडा कार्यालय र न्यायिक समितिले पनि घरबेटीको गल्ती देखायो। घिसिङ अदालत गए। उच्च अदालतले पनि पूर्जाको पक्षमा फैसला गरिसकेको छ। अदालतबाट समेत पूर्जाले न्याय पाएपछि उनको सार्वजनिक बेइज्जती गर्ने र व्यवसायमा धक्का दिने ढंगले घिसिङलाई विपक्षीले प्रयोग गरेको उनको भनाइ छ। घिसिङले सुरुमा घरको बीमा नभएको बताएका थिए, त्यसैले उनको घर बनाइदिने पूर्जाले वचन दिए। तर पछि बीमा रहेछ र बीमा रकम भुक्तानी समेत लिइसकेको विवरण अदालतमा पेश भएपछि घरबेटीले मुद्दा हारे।
Follow me live. That is the evidence of rope being cut.
त्यसपछि घरबेटीले 6 Crore नदिए विमानस्थलमा गएर पूर्जाको आरोही टोली आउँदा कालो झण्डा देखाउने धम्की दिए।
रोपै काटेर फालिदिएको।
उनको कार्यालयमा गएर हुलहुज्जत गर्न लगाइयो। उनका भिआइपी क्लाइन्टलाई भड्काएर आफूतिर तान्न प्रतिस्पर्धीहरूले यी सबै सबै हरकत गराएको आरोप छ। कानूनको आस विरोधी गिरोहको त्रास। हाल आफू कानूनी लडाईँ र नेपाल सरकारका जिम्मेवार निकायहरूबाट उचित निर्णयको प्रतीक्षामा रहेकाले सार्वजनिक रूपमा केही नबोल्ने पूर्जा बताउँछन्। तर उनले आफूले कानूनी शासन मान्छु भन्दा केही व्यक्तिहरू नितान्त गैर व्यावसायिक ढंगले आफ्नो व्यवसाय नै समाप्त पार्न सबै शक्ति लगाएर उत्रिएको गुनासो गरे।
So this is the point you know. Here this is our one full of fiction.
उनी अहिले घेराबन्दीबाट त्रसित छन्।
All these guys have summited before and they confirm
निर्मलले भने, यो क्षेत्रमा निकै डरलाग्दो सिन्डिकेट रहेछ। म त देशको लागि केही गरौं भनेर ब्रिटिस आर्मीको जागिर छोडेर यहाँ पर्वतारोहणमा आए। मेरो नेम र फेमका कारण विभिन्न देशका भिआइपी क्लाइन्टहरू मेरो कम्पनी मार्फत आरोहण गर्न आएपछि उनीहरू जल्न थालेछन्। कानुन मान्छु, देशको लागि केही गर्छु भनेर मैले यही भूमिमा काम गर्दा मलाई सिद्ध्याउन किन लागिरहेका छन्, मैले बुझ्न सकेको छैन, निर्मल पूर्जाले भने। सगरमाथाको ढुङ्गो कसरी लाग्छ टुङ्गो? निम्समाथि राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दीको अर्को कारण चाहिँ सगरमाथाको ढुङ्गासँग पनि जोडिएको छ। जर्मनको एउटा घडी कम्पनीले सगरमाथाको ढुङ्गाबाट बनेको घडीलाई ब्रान्डिङ गर्न पूर्जासँग प्रस्ताव गरेको थियो। उनले सगरमाथाको ढुङ्गालाई व्यवसाय गर्न हुँदैन भन्दै कोभल्ट वाचको उक्त प्रस्ताव अस्वीकार गरेका थिए। त्यसपछि उनलाई विवादमा पार्ने काममा माइकल कोभल्ट भन्ने व्यक्ति लागेका थिए। कोभल्ट विरुद्ध उनी अहिले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लडिरहेका छन्। सगरमाथाको ढुङ्गाको व्यवसाय गर्न नेपालमा केही शक्तिशाली मान्छे समेत जोडिएका रहेछन्, जसले गर्दा पूर्जामाथि गन्दा हरकत बढ्यो। आफू विरुद्ध त्यसपछि फेक न्युजको सिलसिला चलेको उनको दावी छ। निर्मल भन्छन्, मैले नाइ भन्न पनि नपाउने। मैले सगरमाथाको ढुङ्गा जहाँ शेर्पाको जीवन समेत गएको छ त्यसको व्यवसाय गर्न हुँदैन भनेर उनीहरूको प्रस्ताव अस्वीकार गरेपछि नै ममाथि ठूलो अट्याक सुरु भयो। हाम्रै केही मान्छे त्यो घडी व्यवसायमा जोडिएका रहेछन्, त्यसैले मलाई विवादमा ल्याउने र मेरा रेकर्डहरू मेटाउने चलखेल समेत भएको रहेछ, निर्मल पूर्जाले भने। निम्स वर्षका 12 मध्ये 11 महिना विश्वका हिमालमै हुन्छन्। बाँकी एक महिना परिवारसँग बिताउने कि आफू विरुद्धका षड्यन्त्र चिर्न विभिन्न शक्ति केन्द्रमा धाउने, उनी तनावमा थिए। यसबीचमा आफूलाई यो व्यवसाय र देशबाटै निकाल्ने ढंगले चलखेल भएपछि बोल्न बाध्य भएको र अझै पनि सरकारबाट आश नमरेको बताउँछन् पूर्जा।
that is the evidence of rope. When people question my integrity, here is the evidence.
हिमाल आरोहणका नाममा फर्जी उद्धार, फर्जी उपचार, पर्मिट घोटाला जस्ता विभिन्न काण्ड मचाएर एकलौटी सिन्डिकेट चलाइरहेका केही ठूला कम्पनीका लागि निर्मल पूर्जा आफै आरोहण व्यवसायमा आएपछि टाउको दुखाइ भएको थियो। यसको साइड इफेक्ट अहिलेका सबै घटनाक्रम रहेको पर्यटन व्यवसायीहरू बताउँछन्। पछिल्लो समय पर्यटन व्यवसायी समेत रहेका सांसद राजेन्द्र बजगाईले आफूलाई व्यक्तिगत रूपमा उत्रिएर संसदमा बोलेकोमा उनी दुखित छन्। कुनै मिडियामा आएको एक पक्षीय समाचारलाई संसदमा बोल्ने विषय बनाइनु गलत रहेको र यसबाट संसदको अपमान भएको उनको दावी छ। पूर्जाले भने, माननीय राजेन्द्र बजगाईसँग मेरो पुरानै चिनजान हो। उहाँ पर्यटन व्यवसायी नै भएकाले राम्रो सम्बन्ध हो। केही समय अघि उहाँले व्यावसायिक कारोबारको प्रस्ताव राख्नु भएको थियो। मेरोमा आउने क्लाइन्टलाई उहाँको नयाँ होटलमा पठाउन भन्नुभएको थियो, तर उहाँले भने जस्तो मैले क्लाइन्ट नपठाएको झोक संसदमा फेर्नु भएकोमा दुःख लागेको छ, पूर्जा बताउँछन्। म्याग्दीदेखि ब्रिटिस गोर्खासम्म। निर्मल पूर्जा अर्थात् निम्स एक कीर्तिमानी हिमाल आरोही तथा बेलायती भूतपूर्व गोर्खा सैनिक हुन्। उनले 7 महिनाभन्दा कम अवधिमा समुद्री सतहबाट 8000 मिटरभन्दा अग्ला संसारका सबै 14वटै हिमालको सफल आरोहण गरेका छन्। निर्मल यी सबै हिमाल चढ्ने नेपालीहरूमा पाँचौं र गैर शेर्पा नेपालीमा पहिलो हुन्। 16 वर्ष बेलायती सेनामा काम गरेका पूर्जाले 2069 पुसमा पहिलो पटक सगरमाथा आधार शिविरसम्म पदयात्रा गरेका थिए। त्यही वर्ष उनले पहिलो पटक 6119 मिटर उचाइको लेपुचे हिमालबाट आरोहण यात्रा थालेका थिए। 12 वर्षको छोटो अवधिमा 44 पटक विश्वका अग्ला शिखरमा पुगेका उनले दर्जनौं रेकर्ड बनाएका छन्। ब्रिटिस गोर्खा पल्टनमा हुँदाहुँदै सगरमाथा चढेपछि जागिर छोडेर फुल टाइम क्लाइम्बर बनेका पूर्जाले आफ्नो जीवन नै हिमाल आरोहणमै समर्पण गर्ने सोच बनाएका छन्। म्याग्दीको दाना गाउँमा जन्मिएका पूर्जा सानै हुँदा परिवार चितवन सर्यो। गाउँमै हुर्किएका पूर्जा सानैदेखि निडर स्वभावका र हरेक चुनौतीसँग लड्न तयार हुने व्यक्ति हुन्। ब्रिटिस सेनाको सबैभन्दा एलिट कमान्डो दस्ता स्पेशल बोट सर्भिससम्म पुग्ने उनी पहिलो नेपाली गोर्खा सैनिक हुन्। निम्सको जीवनका केही रोचक घोचक किस्सा। नेपाल घरमा आमा पूर्णकुमारी बिरामी थिइन्। उता बेलायतको घर धितो राखेर निकालेको 65,000 पाउन्ड निकालेर हिमाल चढ्न हानिएका थिए निर्मल पूर्जा। 7,50,000 पाउन्डको कुल बजेट अनुमान गरिएको हिमाल चढ्ने प्रोजेक्ट पोसिबलमा जोडिएर निर्मल पूर्जा भने विश्वभरका 14वटा 8,000 मिटरभन्दा अग्ला हिमाल चढ्ने मिसनमा थिए। आमाले हिमालमा जान लाग्दा निर्मललाई भनिन्, निर्मल अब आमा बुवा बुढा भए, स्याहार्न गाह्रो हुन्छ भनेर हिमालमा मर्न हिँडेको। यो प्रश्नले पूर्जालाई धेरै झस्कायो, तर उनी मिसनमा तलमाथि भएनन्। अनन्त 6 महिना 6 दिनमै सबै चुचुरोमा उभिन सफल भए। त्यसपछि अगाडि कोरियाली आरोही किम चाङले 7 वर्ष 10 महिना 6 दिन लगाएर बनाएको रेकर्ड उनले तोडे। आफ्नै नाममा नयाँ रेकर्ड बनाए। बियोन्ड पोसिबल नामको किताब लेखे, विश्वभर बिक्यो। नथिङ is impossible नामक नेटफ्लिक्स डकुमेन्ट्री बनाए, जुन विश्वभर भाइरल भयो। उनको ब्रान्ड त्यसैमा बन्यो। त्यसो त केही अगाडि उनको 14 चुचुरा सबैभन्दा छिटो चढेको रेकर्ड त तोडियो, तर उनले विन्टर सिजनमा विश्वको सबैभन्दा दोस्रो अग्लो चुचुरो पाकिस्तानको केटु चढेको सामूहिक रेकर्ड भने विश्वभर कहिल्यै तोडिने छैन। उसो त बेलायती सेनामा भर्ना भएका पूर्जाको त्यहाँ पनि रेकर्ड नै छ। उनी बेलायती गोर्खा सैनिकहरू अहिलेसम्म नपुगेको स्पेसल बोट सर्भिसमा पुगे। पूर्जाको जीवन सजिलो बाटोमा भने छैन। उनी जोखिममै यात्रा गरिरहेका छन्। 10 वर्षको उमेरमा टिबीले थलिएका पूर्जाले सन् 2002मा गरेको गोर्खा भर्ती प्रयास सफल भएन। सन् 2003मा मात्रै उनी भर्ती हुन सफल भएका थिए। सन् 2016मा सगरमाथा चढ्न जाँदा उनी हिमाली क्षेत्रमा पुग्दा फोक्सोमा हुने समस्या हेपबाट पीडित बने। तर 4 हप्ता बिदामा बेलायतबाट आएका उनले हिम्मत हारेनन्, सगरमाथा चढेरै छोडे। 2043 साउन 9मा म्याग्दीको दाना गाउँमा जन्मेका उनी 4 वर्ष हुँदा चितवनको रामनगर आए। सन् 2003मा बेलायती सेनामा जोडिएपछि उनको बेलायती साइनो जोडियो। उनको मुख्य थातथलो त्यतै भयो। तर देशको लागि केही गरौं भन्ने हुटहुटी चाहिँ यति बलियो र घातक घेराबन्दीका बीच पनि उनले तोडेका छैनन्।